नारी चौबन्दी चोलीमा मोहनी त्यो लजालु बोलीमा चुल्ठी कपालमा है झम्के फुली नाकैमा याल्ने कानैमा, झम्के फुली नाकैमा याल्ने कानैमा।
पक्कै पनि यो गीत तपाईको कानमा अझै पनि गुन्जिरहेकै होला। यस्ता थुप्रै गीत गाएर हरेक नेपालीको मनमा बस्नुभएका गायकको नाम हो सिताराम ताजपुरिया। उहाँको स्थायी घर हो झापाको गौरादह। गौरादह बजारदेखि थोरै दक्षिणतर्फ लागेपछि बाटैमा पर्ने एउटा सानो घर छ। यो घरमा उहाँ बस्दै आउनुभएको छ। गीत गाएर उहाँले देश चिनाउनुभयो। गीत मार्फत नै उहाँले आफ्नो भूगोल देखाइदिनुभयो। हरेकको मन मनमा बस्न सक्नुभएका गायक तथा सर्जक ताजपुरियालाई सम्मान गरिएको छ। आइतबार झापामा रहेको सहयोगी मनहरू नेपाल नामक संस्थाले गायक ताजपुरियाको घरमै गएर सम्मान गरेको हो।
ए त्यसो भए आज ठुलो झुला आउने भयो।
आइसक्यो।
आइसक्यो। ए ठुलो झुला चाहिँ चाहिन्छ है फेरि यो अहिले।
यसरी उहाँलाई जिल्लामा रहेका विभिन्न पदाधिकारी तथा कार्य समिति एवं सदस्यहरूको उपस्थिति साथै त्यहाँका केही स्थानीय व्यक्तिहरूको सहभागितामा सम्मान गरिएको थियो।
अलि मुनि राख्नु।
गौरादह 2मा गौरीगञ्ज जाने सडकमै जोडिएको छ ताजपुरियाको घर। घरको आँगनमा रङ्गी बिरङ्गी फुल फुलेका छन्। गौरादह चोकबाट दक्षिणमा रहेको उहाँको घरमा भएको चोकको नामाकरण नै सिताराम ताजपुरिया चोक राखिएको छ। चोकको नाम 2072 सालमा राखिएको हो। एक तले पक्की घरको छतको बुर्जामा गौरादहको बजारैमा ठूलो अक्षरले कुँदिएको पनि छ। बाटो हिँड्ने जो कोहीले पनि त्यो घर गायक सिताराम ताजपुरियाकै हो भनेर चिन्न सजिलो होस् भनेर त्यसरी लेखिएको हो। उहाँका 200 भन्दा बढी गीत रेडियो नेपालमा रेकर्ड भइसकेका छन्। तीमध्ये धेरैजसो लोकगीत छन् भने आधुनिक अनि भजन गीत पनि धेरै नै छन्। सिताराम ताजपुरियाले जीवनभर नेपाली साङ्गीतिक क्षेत्रमा सेवा गर्नुभयो, तर उहाँले दाम होइन नाम कमाउनुभयो। अहिले उहाँ रोग लागेर थलिनु भएको छ, शरीर सुन्निएको छ, आँखा कम देख्नुहुन्छ, उपचार गर्न समेत खर्चको अभाव भएको छ। यो कुरा थाहा पाएपछि सहयोगी मनहरू नेपाल त्यहाँ सहयोगसहित सम्मान गर्नका लागि पुग्यो। नगद 10,000 रुपैयाँ सहित उहाँलाई सम्मान गरिएको छ। औषधि सेवन गर्न मात्रै भए पनि यो पैसा काममा आओस् भन्ने उद्देश्यले यसो गरिएको यसका अध्यक्ष भीम आचार्यले जानकारी दिनुभयो। आफूहरू दिनदुखी र अप्ठ्यारामा परेका ठाउँमा विभिन्न सहयोगका कार्यक्रम लिएर जाने भन्दै उहाँले त्यहाँ पनि यस्तै प्रकारको कार्यक्रम लिएर गइएको बताउनुभयो।
जति बेला कोरोनाले हामी कसैको घरमा जान सक्ने स्थिति थिएन, कोही आउनुहुन्न थियो, कसैले यसो हेरो झ्यालबाट हेरो होइन, कसैले मिठो खालको सब्जी ल्याइदिएदेखि यसो खाँदा हुन्थ्यो, घरमा बिरामी छौँ होइन। त्यो अवस्थामा त्यति बेला चाहिँ हामी सामाजिक सञ्जालमा अलिक धेरै बिजी रह्यौँ, सामाजिक सञ्जाल चलायौँ, कोठामा बस्यौँ। त्यति बेला चाहिँ धेरैतिरबाट हामीलाई के कुरा आयो भनेदेखि तपाईँहरू जतिको व्यक्तिहरू यो अवस्थामा नबस्नुहोस्, तपाईँहरू कम्तीमा बाहिर निस्किनुहोस्, कोरोनाबाट जोगिन सकिन्छ, त्यति सजिलै मरिँदैन होइन, बिरामीलाई साथ दिएन भनेदेखि चाहिँ बिरामीलाई गाह्रो हुन्छ भन्ने खालको एक खालको सोच आयो। जस्तै त्यति बेला पारिवारिक सपोर्ट साथ कस्तो हामीसँग त्यसरी नै सायद हामी भेट्थ्यौँ भेट्दैनथ्यौँ। आदरणीय सर दिपक सर यही हुनुहुन्छ होइन।
ल पर पर
त्यति बेला यति धेरै सपोर्ट चाहिएको थियो। जति बेला मेरो श्रीमती पनि तपाईँको कोरोनाले गर्दाखेरि जिल्ला अस्पतालमा क्वारेन्टाइनमा बसिरहेको बेलामा यो कार्यमा म हाम फालेको थिएँ।
टोपी मिलाउनु पर्यो हो हो, राम्रो तर छिरेन हौ, ठुलो टाउको ठुलो भएछ क्या।
त्यति बेला यहाँहरू जस्ता धेरै व्यक्तित्वहरूले साथ दिँदै आउनुभयो। हामी जोडिँदै गयौँ, जोडिँदै गयौँ, जोडिँदै जाँदाखेरि त्यस पछाडि रहेको कुरा एउटा कोरोना फन्डेक्स भनेर हामीले स्थापना गऱ्यौँ। कोरोना फन्डेक्स मार्फत हामीले विभिन्न ठाउँमा कामहरू गर्दै गयौँ। विभिन्न ठाउँमा हामीले ठुलो काम गरेनौँ, तर कम्तीमा पनि त्यो परिवारलाई एक महिनाको लागि, 15 दिनको लागि, कति समयको लागि खानेकुराहरू हामीले पुऱ्याउँदै गयौँ। त्यो पुऱ्याउँदै जाँदाखेरि अब रहेको कुरा यो संस्थालाई आधिकारिकता दिनुपर्छ भन्ने हिसाबले गर्दाखेरि जिल्ला प्रशासन कार्यालय झापामा दर्ता गरेर हामीसँग यो जन्माउने यसको परिकल्पनाकार हामीसँग काठमाडौँमा हुनुहुन्छ है, काठमाडौँबाट हुनुहुन्छ। करिब हामी त्यति बेला 4-5 जनाको एउटा टिमले गएर हामीहरू काठमाडौँतिर कति सङ्घ संस्था छ भीमतिर तपाईँ त्यतैपट्टि दर्ता गरेर त्यतै केन्द्रीय कार्यालय गरेर चलाउनुहोस् भन्ने हिसाबले गर्दाखेरि चाहिँ यो अहिलेको जति हामी यहाँ टिम छौँ उहाँहरू बिचमा सल्लाह भएर झापा जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेका छौँ।
ताजपुरियाको सम्पत्तिको नाममा एक कट्ठा जग्गा छ अनि त्यहीँ घर।
ओलेको फारी हाम्रो नेवारी छोक्लिङलाई नजर
पत्नी लक्ष्मी ताजपुरिया पनि सङ्गीतप्रति झुकाव राख्नुहुन्छ।
बगाइदेऊ कम्मरमा सहर।
उहाँका छोराछोरी छैनन्। गौरादहको बजारमा मायालुसँग माया साटेको भावना बोकेको सो गीत गाउँदा बजार गौरादहमा पुराना शैलीका झुपडीहरू मात्रै थिए।
यो मैले दिएको झाली रुमाल, यो मैले दिएको झाली रुमाल। भिर खाउको शिर हरिहरी बजार,
अहिले ठूला महल अनि फराकिला सडकले नगरपालिकामा रूपान्तरित भइसकेको छ।
ढाकरै बोकी टेकुवा टेकी ठ्याक्कै ठ्याक्कै ठ्याक्कै, ओखल ढुङ्गा रुम्जाटारदेखि ठ्याक्कै ठ्याक्कै ठ्याक्कै। ढाकरे बोकी टेकुवा टेकी ठ्याक्कै ठ्याक्कै ठ्याक्कै, ओखल ढुङ्गा रुम्जाटारदेखि ठ्याक्कै ठ्याक्कै ठ्याक्कै, पसिना झार्दै तर चार दिनको बाटो कटारी बजार, पसिना झार्दै तर चार दिनको बाटो कटारी बजार।